हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ आज टक्क गोठमा आएर भ्लग स्टार्ट गर्दैछौँ। अनि हिजो चाहिँ साइलो भाउजूको मेला गएको थियो भने अनि बेलुका लास्टै ज्वरोले हानिरहेको थियो अहिलेसम्म। अनि बेलुका सिटामल खाएर सुतेको, अनि अलिकति सन्चो भएको तर जाँगर चाहिँ चलिरहेको छैन। अनि आज चाहिँ आफ्नै मकै छर्न जाँदैछौँ। यो त कुँडो खाँदैछ भने खोसल्टा, मकैको खोसल्टा पनि नखाएर बसेको रहेछ, के खाँदो रहेछ तिमी चाहिँ। अनि आज चाहिँ आफ्नै मकै छर्न जाँदैछौँ। अनि बिस्तारै जोत्ने, तर अनि आज हाम्रोभन्दा पहिलापट्टि चाहिँ अलिक पहिला चाहिँ यो एउटा बारी छ यहाँ हाम्रो गाउँको दिदीको। अनि त्यो दिदीहरूको मकै छरेर अनि बल्ल आफ्नो छर्न जाँदैछौँ। अनि हिजो चाहिँ सालीहरू पनि आएको थिए, सालीहरूले चाहिँ आज बिहाल्छ, साली पछि पछि बिहाल्छ नि, म चाहिँ अगाडि जोत्दै जान्छौँ। ल हेर्दै गर्नु होला कस्तो लाग्छ गाउँले भ्लग, कमेन्ट पनि गरिदिनु होला साथीहरू, कमेन्ट लाइक नबिर्सिकन गर्नु होला। अनि अन्तिमसम्म पनि हेरेर साथ दिनु होला। माया त गर्दै हुनुहुन्छ हजुरहरूले, त्यही पनि अझै पनि माया गर्नु होला भन्न चाहन्छु है। ल पोल पोल।
कोल्ना पूजामा गीत चल कि हामीले जा।
अब भ्याउनलाई। हँ?
यहाँ एकछिन टोमो गर्नु परेर दिएन।
रिसा।
तल भ्याएर अहिले चाहिँ दाइहरूको जोत्न भ्याइसक्यो। अब यो भ्याएर अब माथि पनि छर्नलाई मकै बिउ हाल्नलाई अब कालु त्यहाँ चटपट बनाएको छ। यता दिदी र नानी पनि आइसक्यो। मकै बिउ हालिदिन्छु म चाहिँ सही सही लाएर।
ल जाऊ। अँ त्यति भयो, मकै बिउ त्यति नै हो। ल एकछिन पछि पछि हाल्दै जाने हो क्या।
Bye bye.
ए उत्पातै भयो।
बाग्लो हाल भन्यो भने त अनि।
हो त्यत्तिकै हाल, धेरै बाक्लो नहाल, त्यति हो क्या बिउ छैन धेरै। अँ के को ल्याउने हो र, भएको जति त्यही त हो नि। त्यता माथि हालेको के हो त? कान्छा डेना मासिया मिन्जे डेना मात्र सिया। पुगेन भने कहाँ खोज्न जाने होला क्या बिउ? अँ लोकल के, झन् लोकल हो भने हे, झन् लोकल हो भने हे छैन ओब्रेको भनेको नपुग्न लाग्यो।
तपाईँको यो यतिले पुग्दैन कि यहाँ?
कति छ? हजुर।
यो चाहिँ लोकल। अँ फास्ट नि, स्वा स्वा गर्दै भयो। बिस्तारै ल्याउनु है, म अगाडि छु अहिले। पख पख, अहिले म दिन्छु, पख बस एकछिन बस। एकछिन न दाइ, बिहा छैन भने हेरै हो यो मोबाइल बरु लि त ला।
ढेल्का नि निस्केन यसो यहाँ त।
के अरे?
ढेल्का नि निस्केन के?
अनि हिजो मैले त यता चार छिट जोतिसकेँ।
ए।
हेर मेरो हातबाट त बिउ त
ढिलो भयो के हजुर?
ए ल।
अब चाहिँ मैले चाहिँ भेट्न सकिनँ गोरुलाई, अहिले चाहिँ कालुले हालेछ। अलि बाक्लो हाल रे है बिहानले त्यस भने। ताइले दिदीलाई सुख दिएर डल्ला एउटा पनि छैन यसपालि त। साली अघि अघि बिउ हाल्ने,
भेना पछि पछि जोत्ने।
भेना पछि पछि जोत्ने। कुटु लिएर आइज है कालु। कस्तो घाम लाग्छ, तर पनि यस्तो घाममा पनि काम गर्नै पर्छ किसानीहरू भएपछि। अब यताबाट एक कोरी छरेको मकै भेट्न नि सकेन मैले त यो गोरुलाई, कालुले त भेटा रहेछ। यति यो सबै आज छर्ने। तैँले नि भेटेन रहेछस्। अँ बाक्लो हाल भने हेरे नानी अहिले तेरो बेनाले।
मकै डोको लिएर आयो, सेतीबारै आउँछ फेरि।
मकै उम्रेन खेती बारै आउँछ भने बिहान चाहिँ हाम्रो नानी चाहिँ यहाँ कुटु बोकेर आएको छ। के लिएर आएको नानी? कुटु लिएर आएको हो? सक्या बोक्न? यता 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 आउन, यता लिएर आऊ।
एउटा भनेको दुईटा लिएर आएछ।
इलाङ ओख्नी न नानी काफेर। ओहो यो बी यसरी फुटाउने। यसपालि त छैन नि त उस त धेरै त डल्ला त नत्र त कस्तो यहाँ त 4-5 जना लाग्थ्यो कि कति लाग्थ्यो कुनि, दिनभरिमा पनि भ्याउँथेन। कहाँ सवार आए?
ठिकै।
ठिकै। एउटा बादल पनि छैन कि, कस्तो घाम लागेको छ। दिदी चाहिँ केही पनि टाउकोमा पनि केही नै हालेको छैन। यो बिरामी भएको नानी पनि हेर्दैछ, भ्याउनु लागिसक्यो। कति टाइम लाग्छ अब?
आधी घन्टा।
आधी त भ्यायो कि भ्याएन? डल्ला फुटा टोक्रो बजार गोप्रो एकैचोटि गङ्गाले हुन्छ जान्छ। सानो परिवार खुसी परिवार, यही हो। जे काम गर्दा पनि सँगै र दुःखमा नि सँगै सुखमा नि सँगै। अनि बहिनी चाहिँ पछि पछि बिउ हाल्ने।
पर्सि मकै भन्नु मरेन छोरी ढङ्ग।
हो त्यसरी डल्ला फुटाउने रे बन नमानेर भयो। उतापट्टि अर्को पनि छ, अर्को पनि छ। फुटेन? अब धेरै छैन यहाँ भ्याउन आँटिसक्यो। अब आधीभन्दा धेरै भ्यायो क्या हो? आधीभन्दा धेरै भ्याएन त? आधीभन्दा धेरै। गर्मीले गोरुहरू हेर स्या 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 गरे।
एकै ठाउँमा हालेर राख्ने, उ त्यो झ्याक यता मुनि झ्याक म पोल्नु थाल्छु। ए अहिले बारीभरि हुन्छ, उडाएर कता पुऱ्याउँछ पुऱ्याउँछ। यो चाउचाउ मान्छे लानु त।
अब हामी तिनजना डल्ला फुटाउँछौँ, भाइले हाल्छ।
म त भ्याउँदैन होला किन त, के खान्छ पाक्छ भन्दै थियो। के गरे के गरे। त्यो गोरुको रोटी नखाने, चाउमिन खान जान्छ।
अहिले छर्ने त माथि दिदी।
छरिदिनु पऱ्यो के त्यहाँ छर्दाखेरि त्यो माथिको हाँगा मात्र हो कि मेरो त्यो
ए होइन, पैसा भयो भने त जाने म नि, पैसा छैन म त।
टाढालाई मजाले
छ कुरा अनि तपाईँसँग।
म हिजो भएको
होइन, म के भयो सल्लाह गर्छु मम्मीसँग।
अलिक जति धेरै जाने मान्छे भयो अलिक
सल्लाह गर्ने हो, तर मम्मीलाई पनि लिएर जाउँला कि भनेको।
अब मन्दिरमा जानु लगाएको अरे, अब अरू उसमा हुनु पऱ्यो, अरू जानु भयो।
त्यही त नि, म सोध्छु मम्मीलाई।
आज हामीले एकचोटि गएर त हामीले फर्किँदा
अकालामा कता अकालामा?
त्यही पोखरा जानुपर्छ नि।
छब्बिसेको अकालामा छब्बिसे।
कहाँ
कहाँ हो
ए राम।
ए अँ, हो हो।
आएको
अरे।
कलामुनि।
माले चाउचाउ र
म त आज लाउनु त
बिना चोकको चाउचाउ र
के भन्छ
अलिकति दिने हो, खै यता ल्याऊ, अहिले दिन्छु म त्यसलाई। सबै नल्याऊ कि त ल्याऊ।
ट्र्याक्टरले जोत्यो भने डल्ला फुटाउनु पर्दैन।
ल्याऊ, खाऊ तिमी पनि। मामालाई पनि देऊ।
यो अलिकति तलको तल उल्ट्याएर यसलाई पोल्नु छ के अरे, तल छ क्या अब म अहिले पछि तलबाट आउँछु।
खान्न हामीलाई चाउचाउ नदिने भए त्यसलाई खान्छ।
ल अहिले पछि त्यो कहाँ त्यहाँ घुसेर राख्ने हुन्छ।
ऊ हो।
होइन, के भयो आज? छेडी निक्लेको निक्लेछ आज।
यतापट्टि फर्केर
फेरि यतै खिचिरहेको रहेछन्।
ए रे ए भयो, मन्दिर अगाडि हाल।
अगाडि।
क्या नदिने?
हालिदिनु।
आउँदैन।
आउँदैन क्या अस्ति।
भयो, पछि हाल। नपर्ने भनेर चाहिँ
बा नानी भाउ सक्दैन उठेर गर्नु त।
ओइ, एकचोटि पछि पछि जानुपर्छ परेन।
पर्दैन।
कति फाकले।
भयो, पुग्यो।
हँ? ल जाऊँ ल, अब म पर्दैन, ल म कहाँ हाल्नु?
जम्मै एउटा यो पनि हो, यो पनि हो, यी यो पनि हो, हेर त।
माथि त मकै।
यता यता हेर्नु न। यो पनि हो क्या यी।
जाऊ माथि हाल।
हजुर।
अनि एकछिन।
कहाँ जानु मिल्दैन। अब
वाह!
कुनामा आउनु गोरु म के हाल्नु पछि पछि हाल्नुपर्छ बेला यहाँ।
होइन। ओ अरे ओ फर्किन्छ ओ ए ल ल भन्नु ओ मिलाउँछ चुडी अहिले हट बनाउनु। मकै बेच्छु बोजू। काठकोले ले काठकोले।
के हो पाको?
अँ।
यताबाट।
गोरु त फुस्काउनु नभ्याउँदै सर्नलाई हतार भइसकेको छ। फोन आएको छ।
लास्टै खतरा हावा चल्यो कि। मैले त ठ्याक्कै गोरु बाँधेको त थिएँ है, ठ्याक्कै गोरु बाँधेको बित्तिकै हावा चाहिँ खतरा चल्यो होला। हेर्नु, पानी पर्नको लागि रेडी हुँदैछ। गुद्रुङ र गुन्द्रुङ गरी आकाशै निकै खतरा खतरा। यो चाहिँ दमौली साइड परिरहेको थियो। दमौली साइडबाट पनि दह्रो पानी परिरहेको कि, कालो न निलो भएर आएको छ। ल, हाम्रो बुढीहरू घाँस लिएर कता आयो, कता घाँस लिएर आउनु।
धन्दा उडाएको अघि, धन्दा उडाएको तब बुढीलाई अघि।
अँ त्यत्रो मान्छेले कसले उडाउँछ?
ए कस्तो लड्यो हो कि कालु भन् त, त्यो हलोनिर त रङरङ्गै लडेर आएको।
टावर थुन्नुपर्छ के?
कालो जाऊ थुन
म जान्छु। कालो।
जाऊ, साल नानी थुन जाऊ।
काठ यहाँदेखि घाँस बोकाएको छ।
ल म त गएँ, कतिखेर हो।
ल ल ल, हामी आउँछु, यो घाँस दिएर आउँछु, भोप दिएर आइहाल्छु। ल छिटो टावर थुन आऊ साली।
छिटो।
खोली बोल्यो, पानी पर्नलाई खतरा हावा चल्यो
मलाई त मलाई उडाउनु
है।
भयो?
अलि देऊ न, दिनभरि दिनभरि जोत्यो।
ल खा। भयो?
अँ भयो भयो ल।
लैजा कालिजामा
पाक भयो कालो बोक दौडिँदा। तैँले हालेको भए टाउको।
ए हेर्नु न यस्तो छ।
दिदीले बोकायो है। हेर्नु नि, यस्तो छ दिदी है, काम छैन कि।
मलाई त्यहाँ धन्दा उडाएको उता नै।
आफैले त
दिदीले भारी पाउनु भयो।
बोक बोक।
खै ल्याऊ, म लिन्छु ल।
ले म।
हेर न त्यहाँ दुलो, दुलो हेर न त्यहाँ।
ए त्यहाँ हेर न। बोक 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 बोक।
छिटाउ न छिटाउ, ए टागोर पनि नहाले त नि है। ल छिटाउ छिटाउ, ए छिटाउ क्या काला लिएर आइज छिटो।
बोक के बोक उता राख।
ए लिएर आइज, छोड्दै हात पक्रेर।
आ भोलि फेरि मलाई
ए छिटो आइज, पानी परेर लागिसक्यो। ल त चेनी गरेर बस, ल ल त चेनी गरेर बस। त्यहाँ त्यत्रो मोक्रो सोचेर बस्यो अल्छीहरू। ए आइज भने मोक्रा भोलि मलाई भागेर कालु पानी परिसक्यो, असिना आउँछ अब। छिटो छिटो पानी पर्ला।
ए कसरी दौडाएको ट्र्याक्टर।
आऊ यहाँबाट हेर न, यहाँ माथि झन् उ जस्तो देखियो हेर्न न यहाँ।
त्यो
यही मसिना नि।
पलङ जस्तो क्या है दाइ।
अँ छिटो छिटो पानी पर्। ओ पानी पर्यो, छिटो। ओ काली छिटो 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 भागेर आऊ। ए पानी पर्यो, छिटो भाग। अझ मेरो मोबाइल खोइ। ए मेरो तर आकाश चाहिँ दामी देखियो के। छिटो पानी परिसक्यो। ए छिटो आऊ। हेर्न छिटो असिना आयो कि असिना आयो। छिटो आऊ, छिटो पसिना आयो। हेर न असिना आएको। कहाँ भागेको असिना?
हेलमेट लगाउनु पर्छ।
ओ कति ठुल्ठुलो असिना आएको हेर्न। खै पानी भयो मान्छे छिटो पानी पर्यो। ओ त्यो ढोका ठुन्ने जाऊ त। ल हेर्न लड्छ त जाऊ ढोका ठुन्ने। हेर न असिना कति धेरै। जा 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 ढोका ठुन्ने पाइन्छ। असिना त बाक्लो आयो त। ला मेरो ट्याङ्कर खत्तम भयो। हेर्न मेरो ट्याङ्करमा कति धेरै असिना। असिना त बाक्लो पऱ्यो त है। हामी एक मिनट ढिलो भएको भए असिना ठोक्थ्यो।